दर्शकवृन्द नमस्कार। स्वास्थ्य सन्देश दिने उद्देश्यले तयार पारेको कार्यक्रम हेल्थ एन्ड सिकनेसमा तपाईँलाई स्वागत छ र म डाक्टर कर्ट। प्रत्येक हप्ता नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ डाक्टर उपस्थित गराई यो कार्यक्रम सञ्चालन गर्ने गर्छौँ र आजको प्रस्तुतिमा विशेष गरेर थाइरोइड रोगको बारेमा जानकारी दिने कोसिस गरिरहेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ थाइरोइड रोग विशेषज्ञ डाक्टर डिना श्रेष्ठ। डाक्टर साहब, यहाँलाई स्वागत छ स्टुडियोमा।
Thank you so much.
आज हामी थाइरोइड रोगको बारेमा विशेष जानकारी लिने कोसिस गरिरहेका छौँ। म ढिला नगरिकन प्रश्नतिर लाग्छु।
हजुर।
यो नेपालको परिप्रेक्ष्यमा अथवा नेपालको सन्दर्भमा थाइरोइड भन्नाले के बुझिन्छ? यो थाइरोइडको रोग भन्नाले के बुझिन्छ?
थाइरोइडको रोग हामी if we really have to say एउटा हिस्टोरिकल हामीमा एउटा सिग्निफिकेन्स पनि छ, किनभने हामी यो हिमालयन बेल्टमा भएको भएर गाँडो आउने यो थाइरोइड आयोडिन डेफिसियन्सी गोइटर चाहिँ नि हामीमा धेरै थियो। ब्रिटिसहरू यहाँ ट्राभल गर्दाखेरि, स्पेसली जब पहाडमा गएपछि, जब यिनीहरू ट्रेकिङ गर्दाखेरि उनीहरूले यो याद गरेर अनि हाम्रो कन्ट्रीमा जस्तो आयोनुनको यो इन्ट्रोडक्सन भनौँ न उनीहरूले गरेको हो होइन। त्यहाँदेखि चाहिँ नि हामी कहाँ डेफिनेटली हाम्रो गोइटर चाहिँ नि घटेकै छ र अलमोस्ट अहिले हामी कहाँ देख्दैन। अब हामी कहाँ हुने भनेको थाइरोइड भनेको एउटा हाइपोथाइरोइडिजम हो, जुन चाहिँ नि हाम्रो 80% जुन थाइरोइडको रोग लाग्नेमा चाहिँ नि हाइपोथाइरोइडिजम, जुन चाहिँ हाम्रो थाइरोइडको ग्ल्यान्डले ग्रन्थीले काम नगर्ने रोग चाहिँ सबभन्दा धेरै पर्याप्त छ।
हजुर, भन्नुपर्दा नेपालको सन्दर्भमा हेर्ने हो भने हाइपोथाइरोइडिजम चाहिँ बढी छ।
बढी छ।
अब यो हाइपोथाइरोइडिजम अथवा हाइपरथाइरोइडिजम होइन, अरू अरू पनि हुन्छन् कि यो दुईटा मात्र हो, हाइपर र हाइपोथाइरोइडिजम?
हजुर, सो थाइरोइड भनेको हाम्रो घाँटीमा चाहिँ एउटा सानो ग्ल्यान्ड हुन्छ, त्यसलाई हामीले बटरफ्लाई अथवा पुतली सेपको ग्ल्यान्ड भन्छौँ होइन। यो ग्ल्यान्डको काम चाहिँ नि एउटा हर्मोन बनाउने हो, थाइरोइड हर्मोन होइन। सो जसले गर्दा चाहिँ नि हाम्रो हरेक सेल अथवा हरेक कोषमा उसले मेटाबोलिजम गर्छ। भनेपछि उसले चाहिँ नि इन अ वे हामीले कसरी बढाउँछ भने गाडीको इन्जिन चला जस्तो, हामीले एकदमै लेम्यान ल्याङ्ग्वेजमा भन्नु पऱ्यो भने सिम्पल चिजमा उसले चाहिँ हरेक कोशीलाई चाहिँ नि चलाउने चाहिँ नि उसको काम हो। सो यो हर्मोन चाहिँ नि हाम्रो बडीमा भएन भने हामी ढिलो हुन्छ, हामीलाई बढी भयो भने चाहिँ हामी फास्ट हुन्छौँ। सो रोग भन्नाले हामीलाई यसमा के के लाग्न सक्छ भने चाहिँ एउटा त ग्ल्यान्डले काम नगरेर अघि हामीले भनेको जस्तो हाइपो होइन, भनेपछि ग्रन्थीले कम काम गरेको, अथवा ग्रन्थि सुन्निएर ठुलो भएर बढी काम गरेको भनेपछि हाइपर होइन भनेपछि भयो। त्यो बाहेक चाहिँ कहिलेकाहीँ चाहिँ नि हामीलाई इन्फ्लेमेसन, जस्तो हामीलाई टन्सिल हुन्छ, घाँटीमा आँखामा इन्फेक्सन हुन्छ, सुन्निन्छ होइन, त्यस्तै गरेर चाहिँ नि हाम्रो थाइरोइड ग्ल्यान्डमा पनि इन्फ्लेमेसन अथवा सुन्निन सक्छ, जसलाई थाइरोइडाइटिस भन्छ। त्यसमा चाहिँ नि कुनै बेलामा चाहिँ नि तपाईँको इन्फेक्सनले हुनसक्छ, कुनै बेलामा चाहिँ नि हामीलाई कहिलेकाहीँ चाहिँ पोस्टपार्टम थाइरोइडाइटिस भन्छ, गर्भवती आमाहरूको चाहिँ नि बेबी पाइसकेपछि 6 महिनापछि हुनसक्छ है। त्यो बाहेक अभियसली हामीले अघि भने जस्तो गोइटर हुनसक्छ, गाँडो आउन सक्छ र क्यान्सरको पनि
त्यो जुन गाँडो हजुरले भन्नुभयो नि, त्यो आयोडिनको कमीले गर्दा हो कि थाइरोइडको कमीले गर्दा हो कि के कस्तो?
आयोडिनको कमीले गर्दा, किनभने हाम्रो जुन यो हर्मोन बन्छ त्यसको लागि आयोडिन चाहिन्छ, अनि के गरी आयोडिन पुगेन भने चाहिँ त्यो ग्रन्थीले एक्स्ट्रा काम गर्नुपर्छ त्यो हर्मोन बनाउनलाई, अनि त्यो ग्रन्थि सुन्दै जाने हो। So that's called goitre, iodine deficiency.
त्यसो भए नेपालको परिप्रेक्ष्यमा, नेपालको सन्दर्भमा बिरामीहरूले आफूलाई कसरी हेर्ने गर्छन् यो थाइरोइड भएको बिरामीहरू?
थाइरोइडको डिपेन्ड्स, अब त्यसमा कुन रोग लागेछ त्यो हिसाबले हो। त्यसैले गर्दा चाहिँ नि मेन कन्फ्युजन चाहिँ नि आजकल मैले त्यही भन्छु कि हामीले थाइरोइड भयो भन्न भएन। आज हजुरको हेल्प लिएर मैले एउटा चिज जुन जनचेतना गर्न सक्छु भने चाहिँ नि थाइरोइडको सम्बन्धमा हामीले चाहिँ नि के भन्नु पऱ्यो भने मलाई थाइरोइड छ भन्नु भएन। थाइरोइड त ग्रन्थि हो, सबैको हुन्छ होइन। मलाई थाइरोइडको रोग लागेछ र त्यसमा कुन रोग लागेछ होइन। जस्तो आँखामा हजुरलाई कसैलाई प्लस आँखाको चस्मा लाग्ला, कसैलाई माइनस लाग्ला, कसैलाई मोतीबिन्दु लाग्ला, कसैलाई जलबिन्दु लाग्ला। त्यसै गरेर थाइरोइडमा पनि हामीलाई hyper, hypo, cancer, goitre, thyroiditis धेरै टाइपको डिजिज हुनसक्छ कि। सो मेन कन्फ्युजन भनेको मलाई थाइरोइड छ भन्छ, अगाडिकोले बुझ्दैन कि कुन चाहिँ थाइरोइड, अनि दुईजनाको सिम्टम लक्षण मिल्दैन, अनि कन्फ्युजन स्टार्ट हुन्छ कि। Like example I can give is I say समबडी कल्स फोनमा अनि मैले त 1.5 मिटरको लुगा बनाएँ भन्छ। अब अगाडिकोले ब्लाउज बनाएको र अर्कोले कुर्ता बनाउनु भयो त त्यो त लुगा त मिलेन, होइन?
हजुर, अलि फरक छ।
त्यसले गर्दा चाहिँ नि they need to know कि कुन थाइरोइडको हाम्रो ग्ल्यान्डमा कुन रोग लाग्यो भनेर थाहा भएपछि चाहिँ बल्ल हजुरको कुराहरू अलिक क्लियर हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, जस्तो लुगा मात्र लाएर भएन, कुन लुगा लाउने भन्ने कुरो।
राइट।
धन्यवाद। खास अर्को कुरो यो हुने कारणहरू चाहिँ के हो? थाइरोइड जुन हुन्छ नि हामीलाई अब स्पेसली आज विशेष गरेर हामी यो हाइपोकै थाइरोइडको कमी भएर हुने जुन थाइरोइड हामीलाई हुन्छ त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ।
हजुर
र यो यसको मेन कारण चाहिँ, मुख्य कारण चाहिँ एटियोलोजी हामी भन्छौँ नि, मुख्य कारण चाहिँ के?
हजुर, मुख्य कारण अटो इम्युन डिस्ट्रक्सन नै हो, एन्टिबडिजहरू।
यो अटो इम्युन भन्नाले?
सो जुन चाहिँ मैले which we can explain is auto immune diseases भनेको चाहिँ कस्तो हुन्छ भने हजुरको बडीले आफ्नै शरीरले आफै नै शरीरलाई बिगार्ने चिजहरू बनाउँछन्, होइन?
हजुर हजुर बनाउँछ। हजुर
सो थाइरोइड ग्ल्यान्डलाई पनि बिगार्ने आफ्नै हाम्रो आफ्नै सिस्टम बिग्रेर उसले चाहिँ नि हाम्रो थाइरोइड ग्ल्यान्डलाई यो हाम्रो होइन भनेर उसले अट्याक गर्छ।
हजुर ए
अनि त्यसले गर्दा चाहिँ यो थाइरोइड ग्ल्यान्डलाई काम गर्न दिँदैन, अनि त्यो कारणले चाहिँ हर्मोनको कमी हुन्छ। So it is called auto immune destruction, most common cause.
भन्नाले आफै शरीरले आफै उत्पन्न गरेको हो यो है।
हजुर,
त्यस्तो कुनै इन्भाइरोमेन्टल फ्याक्टर्सहरू पनि हुन्छ वातावरणले गर्दा अथवा त्यस्तो केही त छैन होला नि?
ट्रिगर हुन सक्ला, तर मोस्ट कमन कज चाहिँ अटो इम्युन डिस्ट्रक्सन नै हो।
हजुर। ए भन्नु मतलब कज चाहिँ हामीलाई खास एक्ज्याक्टली थाहा भएन।
कारण चाहिँ नि थाहा हुँदैन, वंशागत चाहिँ हुन्छ, हाई रिस्क हुन्छ।
हजुर ए
जस्तो तपाईँको फ्यामिलीमा कसैलाई अङ्कल मामुहरू कसैलाई छ भने हजुरलाई हुने चान्सेसहरू अलिक बढी हुन्छ।
हजुर बढी हुन्छ।
तर किन हुन्छ चाहिँ नि थाहा छैन, तर केले हुन्छ चाहिँ थाहा छ।
ए त्यही म सोध्न लागेको थिएँ, यसको रिस्क फ्याक्टरहरू चाहिँ यो अलिकति बढी संवेदनशील भनौँ न, कसलाई चाहिँ हुने चान्स बढी हुन्छ यो?
कसलाई हुने बढी चान्सेस भन्दाखेरि दुईवटा हो, एउटा लेडिज होइन, अनि एउटा चाहिँ फ्यामिली हिस्ट्री।
हजुर हजुर Family history.
लेडिजहरूमा भनेको चाहिँ नि केटाहरूलाई भन्दा 8 to 10 टाइम्स केटीहरू लेडिजहरूलाई प्रिडिस्पोजिसन हुन्छ।
हजुर
सो नर्मली यो अटो इम्युन डिसिजहरू जस्तो बाथ, भिटिलिगो, यो थाइरोइड डिसअर्डर्स भनेको लेडिजहरूलाई बढी हुन्छ।
हजुर
हार्ट डिजिजेसहरू if you C ब्लड प्रेसरहरू चाहिँ केटाहरूलाई हुने चान्सेस हुन्छ।
हजुर हजुर
सो डिजिजको पनि एउटा सेक्स प्रिडिस्पोजिसन हुन्छ, लिङ्गको
केटाहरूलाई हुने यो थाइरोइड केटाहरूलाई हुन्छ कि हुँदैन?
कम, so 10 times less than केटी। सो 10जना केटीलाई भयो भने एउटा केटालाई।
हजुर एउटा केटालाई चाहिँ हुन्छ।
हजुर
अब त्यसो भए प्रायः दर्शकहरूले सोध्ने गर्नुहुन्छ अथवा जान्न खोज्नुहुन्छ, मेन भनेको यसको लक्षणहरू क्या, जुन साइन र सिम्टम्स हामी भन्छौँ, प्रायः मान्छेहरू कन्फ्युज हुन्छ।
हजुर
आज यो हाइपोथाइरोइडिजमलाई केन्द्रबिन्दु बनाएर यसका मुख्य लक्षणहरू चाहिँ के के हुन्?
हजुर। सो हाइपोथाइरोइडिजमको लक्षणहरू भनेको अल्छी लाग्ने, थकाइ लाग्ने, होइन?
अल्छी लाग्ने भन्नाले ए ओके
तर अल्छी लाग्ने थकाइ लाग्नेमा हामीले कसरी छुट्याउन सक्छौँ भने अब बिहान मलाई काम गर्न अल्छी लाग्छ, स्कुल जान अल्छी लाग्छ, तर साथीसँग फिल्म हेर्न र रेस्टुरेन्ट जान मलाई फुर्तिलो लाग्छ भने त्यसलाई अल्छी भएन।
हजुर अल्छी भनिँदैन।
तर नर्मल आफ्नो रुटिनको जुन काम हामीलाई जुन रमाइलो लागिराखेको काम हामीलाई गर्न थकाइ लाग्यो, अल्छी लाग्यो भन्यो भने चाहिँ त्यसलाई चाहिँ नि we call it pathological, होइन, कि रोगकोले गर्दा।
हजुर हजुर हजुर
त्यो बाहेक मोटाउने र सुन्निने।
हजुर
नर्मली थाइरोइडको सुनाइ चाहिँ तपाईँको फेसमा पनि आउँछ, हातहरूमा पनि आउँछ, सिर्फ खुट्टामा मात्रै सीमित हुँदैन।
हजुर हजुर हजुर
सो होल बडी पफी जस्तो फिल हुने, फुलेको जस्तो, थकाइ लाग्ने,
पहिला अल्छी लाग्ने, त्यसपछि मोटाउँदै जाने, थकाइ लाग्ने, मोटाउँदै जाने।
मोटाउँदै जाने र मोटाउनेमा पनि पर्टिकुलरली सुन्निने, होइन?
हजुर ए ओके हजुर
अब हजुरको सुन्निने र मोटाउनेमा चाहिँ फरक के हुन्छ भने मोटाउने भने चाहिँ अलिकति पेट बढी लाग्यो, फेसहरूमा चाहिँ त्यति मोटा भएन।
हजुर
नर्मली स्वेलिङ आयो भने हजुरको फेसमा, आँखामा, हातहरूमा रिङ्सहरू फिट नआउने, जुत्ताहरू फिट नआउने त्यस्तो भएर आउँछ चाहिँ।
हजुर हजुर
सो त्यसलाई स्वेलिङ भन्छौँ हामी, होइन?
हजुर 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 निद्रा एकदम धेरै लाग्ने।
अनि त्यो बाहेक बढी निन्द्रा लाग्ने। हजुर, जस्तो लट अफ हाम्रो पेसेन्टहरू क्लिनिकमा कुर्दा कुर्दा बाहिर नै सुतिसकेको हुन्छ कि, सो जहाँ पनि निदाउन सक्ने, होइन?
ओके
सो स्पेसली दिउँसो निन्द्रा लाग्ने।
हजुर
अनि त्यसपछि चाहिँ नि लेडिजहरूलाई चाहिँ युजली महिनावारीको गडबडी हुने, होइन?
ओके
हाइपोथाइरोइडिजममा धेरै जस्तो हेभी ब्लिडिङ हुन्छ, होइन, लेस ब्लिडिङ भन्दा पनि, र टाइममा नआइदिने।
ओके हजुर
त्यो बाहेक अभियसली जुन लेडिजहरूले प्रेग्नेन्सीको लागि ट्राई गरेर हुन्छ, बेबीको लागि ट्राई गरेर हुन्छ, त्यसमा अलिकति गाह्रो हुने।
हजुर हजुर हजुर
सो इन्फर्टिलिटी भनेको चाहिँ बेबी नहुने होइन, तर सब फर्टिलिटी भनेपछि अलिक टाइम लागेर प्रेग्नेन्सीमा प्रेग्नेन्ट हुने चाहिँ नि चान्सेस हुन्छ।
हजुर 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 यति नै हो मुख्य यसका लक्षणहरू कि अरू पनि छन् भन्नुपर्ने?
अहिलेको लागि यति नै हो।
यो अनि स्किनहरू जुन छालाहरू सुकाउने, कपालहरू सुकाउने कता कता?
सो यो चाहिँ नि तपाईँको स्किन ड्राई हुनसक्छ र कपाल झर्ने चाहिँ नि तपाईँको बोथ हाइपर र हाइपोमा हुनसक्छ।
हजुर हजुर
तर डेफिनेटली मलाई लाग्छ नेपालमा कपाल झर्ने is very subjective, होइन?
okay
Because तपाईँको जुगाले आइरन डेफिसियन्सीले पनि भइरहेको हुन्छ।
हजुर।
So it is not very specific for thyroid.
जुन
अनि मलाई थाहा छ यो कपाल झर्ने भनेको भएर lot of people come, specially केटाहरू पनि कपाल नभएर कि मेरो कपालै छैन भनेर, but it can be a sign of thyroid.
हजुर। मेरो
तर स्पेसिफिक सिम्टम्सहरूमा चाहिँ नि थकाइ, अल्छी, मोटापा, निन्द्रा र अभियसली जाडो लाग्ने, होइन, र जाडो लाग्ने,
हजुर हजुर। म ए जाडो पनि अलि अरू तुलनात्मक रूपमा चाहिँ अलिक बढी जाडो लाग्ने हो।
बढी जाडो लाग्ने, कोल्ड इन्टलरेन्स।
हजुर, म यही सन्दर्भमा एउटा प्रश्न पनि जोड्न चाहन्छु। मलाई सोध्नु भएको छ मेरो एउटा भ्युवर्सले, उहाँले के भन्नुभएको छ, मेरो मम्मीलाई पनि थाइरोइड छ, मेरो बहिनीलाई पनि थाइरोइड छ, मलाई एकदमै रिस उठ्छ, मलाई पनि थाइरोइड भयो कि भनेर सोध्नु भएको रहेछ।
हजुर हजुर।
म त्यो जुन मलाई पनि रिस उठ्यो, के थाइरोइड भएको मान्छेलाई रिस उठ्छ त?
हाइपर थाइरोइडमा चाहिँ एकदम रिस उठ्ने, आत्तिने, धड्कन हुने र वेट घट्ने हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ हाइपरको सिम्टम हो।
ए
अब उहाँको फ्यामिली हिस्ट्रीमा छ भन्यो भने थाइरोइड हुने चान्सेसहरू छ नि।
एकदम चाँडै रिसाउने भनेर उहाँले त लेख्नु भएको थियो। त्यो चाहिँ मलाई एकदम चाँडै रिस उठ्छ, म झनक्क हुन्छु होइन, अनि एकदम चाँडै आवेशमा आउँछु, मेरो मम्मीलाई पनि थाइरोइड छ, मेरो बहिनीलाई पनि थाइरोइड छ, मलाई पनि थाइरोइड भयो कि भनेर सोध्नु भएको रहेछ उहाँले।
हुनसक्छ, हाइपर थाइरोइडको लक्षण हुनसक्छ, हाइपरको, हाई थाइरोइड भएकोमा।
हजुर हजुर हजुर।
त्यसको लागि एउटा test.
अर्को एउटा हाम्रो सङ्गीताजी हुनुहुन्छ बौद्धबाट, उहाँले सोध्नुभएको प्रश्न के छ भन्दाखेरि, म एकदम धेरै नै एक्सर्साइज गर्छु होइन, तर मेरो वेट चाहिँ लुज भइरहेको छैन, म तौल घटाउन सकिरहेको छैन, के मैले थाइरोइड जाँच गर्नुपर्ने हुन्छ? थाइरोइड जाँच गर्नुपर्ने हो भने उचित समय अथवा उचित कुन बेला हुन्छ मैले जाँच गर्नु भनेर सोध्नु भएको रहेछ।
Okay, so that is true. Actually a lot of times मान्छेलाई जुन यो, किनभने यो जुन सिम्टम्स थकाइ लाग्ने, अल्छी लाग्ने, महिनावारी गडबडी हुने, यो अलिअलि सिम्टम्स हुँदाखेरि मान्छेलाई त्यति याद हुँदैन र इग्नोर गरिरहन्छ।
हजुर
जो मान्छेले एकदम एक्सर्साइज गर्छ र उसको वेट घट्दैन, I think they become more conscious यो थाइरोइडको बारेमा कि।
हजुर हजुर हजुर
तर त्यो ट्रु हो कि के गरी तपाईँले एक्सर्साइज गरेर खाना कन्ट्रोल गरेर हजुरको वेट घटेको छैन भए it's a good idea to check thyroid.
हजुर
त्यो चाहिँ थाइरोइडको लक्षण हुनसक्छ।
हजुर हजुर
टिएसएच भनेको चेक गरे हुन्छ र त्यो चाहिँ जहिले गरे पनि हुन्छ, खाली पेट अथवा खाइसकेपछि त्यस्तो केही पनि हुँदैन।
हजुर। त्यस्तो केही पनि छैन।
हजुर
हजुर, उहाँहरूले धेरै नै प्रश्नहरू सोध्नु भएको छ, म पछि हजुरलाई सोधौँला, अहिले म लाग्छु आफ्नो यो सन्दर्भतिर।
हजुर
अनि अब यो चाहिँ यसको मुख्य लक्षणहरू चाहिँ यही हो, एकदमै थकाइ लाग्ने, अल्छी हुने, त्यस पछाडि तौल बढ्दै जाने, अनि जाडो खप्न नसक्ने होइन, अरू अरू त्यसमा के, अनि महिनावारी गडबडी हुने महिलाहरूमा चाहिँ।
हजुर। जाडो खप्न नसक्ने। हजुर। अनि महिनावारी गडबडी। हजुर।
पुरुषहरूमा त्यस्तो केही हुन्छ?
पुरुषहरूको सिम्टम सेम हुन्छ, तर उनीहरूको महिनावारी नभएको भएर उनीहरूको चाहिँ नि लिबिडो, सेक्स ड्राइभ कम हुनसक्छ।
हजुर। ए त्यो लिबिडो भन्नुको अर्थ चाहिँ त्यो।
हजुर, लिबिडोको मतलब चाहिँ नि हजुरको वाइफसँग बस्ने हजुरको इच्छा जुन हुन्छ त्यो चाहिँ नि कम हुनसक्छ।
ए ओके। हजुर हजुर। कम हुँदै जाने अथवा कम हुन्छ भने कम हुँदै जाने।
हजुर हजुर।
त्यसो भए अब चाहिँ हामी अब यो साइन सिम्टम्स बुझ्यौँ भने अब चाहिँ यसको चाहिँ अब म्यानेजमेन्ट चाहिँ कसरी गर्ने त अब हामीले, अथवा म्यानेजमेन्टमा जानुभन्दा अगाडि कसरी पत्ता लगाउने अब हामीलाई थाइरोइड भयो भनेर?
सो टेस्ट, टिएसएचको टेस्ट गर्नुपर्छ।
है, टेस्ट।
त्यो बाहेक अरू कुनै पनि वेले हामीले गेस गर्न सक्दैन,
हजुर। त्यसको लागि खाली पेट बस्नुपर्ने, भोको बस्नुपर्ने त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन।
जुन बेला गएर पनि ल्याबमा हामीले रगत दिनु मिल्छ होइन, गर्नु मिल्छ है।
जुन टिएसएच दिएर टेस्ट गरे पुग्छ।
अब यसको म्यानेजमेन्ट के त?
हजुर। सो हाइपोथाइरोइडिजमको म्यानेजमेन्ट is the simplest. हामी डक्टर्सहरूलाई सबभन्दा सजिलो लाग्ने र पेसेन्ट आएपछि पनि केही गाह्रो छैन भन्ने कुरा यही नै हो।
हजुर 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 हजुर
यसमा हजुरको हर्मोन बनेन, किनभने हजुरको थाइरोइड ग्ल्यान्डले काम गरेन, हामीले हर्मोन रिप्लेस गरिदिन्छौँ।
हजुर हजुर।
सिम्पल कुरामा मैले हाम्रो क्लिनिकमा कसरी बुझाउँछु भने चस्मा लगाइदिए जस्तो, हजुरको आँखा कमजोर भयो, आँखा ठिक गर्दैन, चस्मा लगाइदियो, टाइम टाइममा आएर पावर चेक गर्यो, मिल्यो मिलेन, होइन।
आँखा लाउने, चस्मा लाउने। हजुर हजुर
यो thanks to this technology कि अहिले जुन थाइरोइड हर्मोन हाम्रो बडीमा बन्छ, हामीले ट्याब्लेटमा पनि एक्ज्याक्टली त्यही हर्मोन बनाउन सक्छौँ, होइन, there is no difference.
हजुर हजुर हजुर
So भनेपछि हजुरको शरीरको थाइरोइड ग्ल्यान्डले जस्तो हर्मोन बनाउँथ्यो, केमिकल जुन कम्पोजिसन जुन हजुरको त्यो, त्यही नै हाम्रो चाहिँ नि ल्याबमा बन्न सक्छ हाम्रो फ्याक्ट्रीहरूमा।
हजुर।
सो त्यो हाल्यो, खायो, बिहान एकचोटि खाली पेटमा खानुपर्छ, आधा घन्टासम्म केही पनि खानु हुँदैन, चिया कफीहरू स्पेसली केही खानु हुँदैन, पानी खायो भइहाल्छ, त्यो खायो।
हजुर
अनि त्यसलाई ब्यालेन्समा आयो कि आएन भनेर सुरुमा हामीले 1-1.5 महिनामा चेक गर्दै जान्छौँ।
हजुर
अनि एकचोटि तपाईँको शरीरमा चाहिने डोज र हामीले दिएको डोज ब्यालेन्समा आयो भने चाहिँ त्यसपछि 6-6 महिनामा चेक गरे पुग्छ।
हजुर। 6-6 महिनामा हामी चेक गरेर त्यसपछि औषधि सेवन गर्नु मिल्छ।
हजुर,
अनि अब यसको कुनै रोकथाम छ त डाक्टर साहब? अथवा
because तपाईँले फ्यामिली चेन्ज गर्न सक्दैन, हजुरले आफ्नो लिङ्ग चेन्ज गर्न सक्दैन, अब दुईवटा रिस्क फ्याक्टर त्यही नै हो, होइन।
हजुर हजुर है
So this very difficult to, जस्तो डायबिटिज, ब्लड प्रेसर जस्तो होइन कि हजुरले लाइफस्टाइलले चेन्ज गर्न सक्दैन।
हजुर
अलिकता स्पेसली हाइपर थाइरोइडमा चाहिँ नि स्मोकिङले एग्राभेट गर्छ भन्छ, होइन, तर त्यो बाहेक that's really not much हामीले गर्न सक्ने यसमा।
हजुर हजुर। अर्को एउटा प्रश्न म यहाँ जोड्न चाहन्छु, मलाई सोध्नु भएको रहेछ, यो मलाई थाइरोइड छ, के त्यस्तो कुनै विशेष थाइरोइडको रोग छ मलाई होइन, के मलाई त्यस्तो कुनै एउटा विशेष खाना छ जुन मैले खानु हुँदैन अथवा बार्नुपर्छ भनेर सोध्नु भएको छ उहाँले।
थाइरोइडको रोग छ।
यसमा अरू खानासँगै अर्को पनि सन्दर्भ के छ भन्दाखेरि के त्यस्तो कुनै खाना छ जुन मैले बढी खानुपर्ने हुन्छ भनेर सोध्नु भएको रहेछ।
हजुर, सो I think यो सबैको फेभरेट क्वेसन हो यो, हुन्छ नि यो खानाको।
है? हजुर।
अनि एन्ड I don't blame, किनभने पहिला पहिला जुन मैले भने नि हजुरको गइटर थियो, जुन काँचो नुन खाएर आउँथ्यो, लाइक आयोडिन नभएको नुन खाँदाखेरि त्यसमा चाहिँ नि बन्दा काउलीहरू चाहिँ नि गइट्रोजेनिक थियो, त्यसलाई चाहिँ अभोइड गर्नुहोस् भनेर भन्थ्यो कि। तर अहिलेको दिनमा जुन इफ तपाईँलाई चाहिँ नि त्यो आयोडिन डेफिसियन्सी गइटर होइन, सिर्फ हाम्रो यो अटो इम्युन डिस्ट्रक्सनको हाइपोथाइरोइडिजम हो भने तपाईँलाई केही बार्नु पर्दैन, जे खाए पनि हुन्छ तर I think मान्छेहरूलाई चाहिँ नि यो बन्दा काउली त्यति मन लाग्ने फेभरेट होइन जस्तो, त्यसैले बार्न चाहिँ मनपर्छ जस्तो मैले गरेँ जस्तो।
जे खाए नि हुन्छ, है।
हामीले अदरवाइज सुगरमा सबैलाई भनिरहेको हुन्छ खसीको मासु, पनिर, घिउ मखन नखानुहोस्, त्यो चाहिँ नि बारेको मान्छे कमै देख्छु। तर यता काउली बन्दा चाहिँ नि होइन खानुहोस्, खानुहुन्छ भन्यो भने मान्छेलाई चाहिँ अलिक रमाइलो लाग्ने कि बार्न जस्तो लाग्छ मलाई।
प्रिभेन्सन भन्ने केही पनि छैन यसको रोकथाम, यो त्यो अब एउटा वंशानुगत भनौँ होइन, फ्यामिलीबाट, अर्को भनेको फिमेल महिलामा सानो बच्चालाई थाइरोइड हाइपोथाइरोइडको रोग हुने चान्स कतिको हुन्छ?
हजुर, फिमेल हुन्छ। त्यो भनेको चाहिँ नि हजुरको कन्जेनाइटल हाइपोथाइरोइडिजम हो, त्यो भनेको चाहिँ उसको ग्रन्थि नै नभएको नर्मली।
हजुर। ए ओके।
सो त्यसैले गर्दा चाहिँ हामीले स्पेसली अहिले हाम्रो हस्पिटल्सहरूमा which ever बच्चाहरू बर्न भएकोहरूमा चाहिँ नि we try to test the TSH होइन, हामी चेक गर्न खोज्छौँ नै, तेस्रो दिनमा गर्ने हो, किनभने उनीहरूको ग्रन्थि भएन भने चाहिँ नि हामीले थाइरोइड हर्मोनको सेवन गर्नुपर्छ।
हजुर। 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 हजुर।
र गुड थिङ के हो भने चाहिँ नि केही गरी हामीले थाइरोइड हर्मोन दियो भने त्यो बेबी नर्मल हुन्छ, जस्ट लाइक हजुर र म जस्तो नै होइन।
हजुर। हजुर।
तर के गरी हामीले यो मिस गर्यो डायग्नोसिस भन्ने चाहिँ त्यो बच्चा चाहिँ बोधो हुन्छ, क्रेटिन लाइक बोधो बच्चा हुन्छ, उसको दिमागै डेभलप हुँदैन, गर्दैन।
हजुर। दिमाग राम्रो काम गर्दैन,
सो त्यसले गर्दा चाहिँ नि I think it's absolutely necessary कि हामीले चाहिँ नि एउटा पोलिसी बनाएर हरेक बेबीहरूको चाहिँ नि स्क्रिनिङ गरेको चाहिँ राम्रो नै हुनुपर्ने।
राम्रो हुन्छ है। डाक्टर साहब, हजुरको क्लिनिकमा कतिको आउँछ होला? जस्तै मेरो खुट्टामा थाइरोइड भएको छ, पेटमा थाइरोइड भएको छ भनेर मान्छेहरूले भन्ने गर्छन् होइन?
अघि त्यही भनिरहेको थिएँ मैले, I get a lot of question saying एउटा यो कि मेरो थाइरोइड कहाँ छ, र अर्को कुरा चाहिँ नि खानाको, यो दुइटा is like the topic, hot topic नेपालमा अहिले।
हजुर।
I feel that thyroid भनेको घाँटीमा यहीँ नै हुन्छ, अरू कहीँ हुन सक्दैन।
हजुर है, यहाँनिर हुन्छ।
जस्तो हाम्रो नाक, आँखा, कान यहाँ हुन्छ, हाम्रो थाइरोइड यहीँ नै हुन्छ होइन।
हजुर हजुर, यहाँनिर हुन्छ है। हजुर,
तर त्यसले सिम्टम्सहरू, लक्षणहरू डिफ्रेन्ट ठाउँमा ल्याउने भएर किन पिपल थिङ्क that अरू ठाउँमा पनि हुन्छ, तर not possible.
अरू ठाउँमा हुन्छ डाक्टर साहब? यही मात्र है है।
हजुर है। अनि that's it, I think that was the question.
अर्को प्रश्न म हजुरलाई सोध्न चाहन्छु हाम्रो थाइरोइडको बारेमा एकदम धेरै नै प्रश्नहरू सोध्नु भएको रहेछ। अर्को प्रश्न के छ भन्दाखेरि म 4 वर्षदेखि यो थाइरोइड रोगको औषधि सेवन गरिरहेको छु, 6 महिना अगाडिदेखि मेरो महिनावारी भएको छैन, मैले टेस्ट गर्दाखेरि म प्रेग्नेन्ट छु भनेर उहाँले भन्नुभएको छ। अब मैले यो औषधि सेवन गर्नु मिल्छ कि मिल्दैन भनेर उहाँले प्रश्न गर्नुभएको छ।
Which is good. So exactly, I think आजको यसमा one more thing we have to say is that means उहाँलाई हाइपोथाइरोइडिजम छ होला, that's what I suspect है।
हजुर, हजुर हजुर
थाइरोइडमा कि 4 वर्ष खाइरहेछ भनेपछि, किनभने हाइपर थाइरोइड जुन हाम्रो रोग छ त्यो निको हुने रोग हो र नर्मली 2 वर्षपछि हामीले औषधि बन्द गर्छौँ।
हजुर हजुर हजुर
सो हाइपोमा जुनमा हाम्रो हर्मोनको कमी भयो त्यो चाहिँ नि डेफिनेटली हामीले औषधि खानुपर्छ र जब हामी प्रेग्नेन्ट हुन्छ त्यो औषधिको डोज बढाउनुपर्छ, किनभने जब तपाईँको बेबी बस्छ पेटमा त्यो बच्चाले फर्स्ट 6 विक्स उसको आफ्नो थाइरोइड ग्ल्यान्ड हुँदैन, उसले आमाको नै थाइरोइड हर्मोन युज गर्छ ग्रोथ र डेभलपमेन्टको लागि, उसको बढ्नको लागि, उसको मेन्टल डेभलपमेन्टको लागि, उसलाई बढ्नको लागि।
हजुर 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 ए ओके। हजुर हजुर
अनि त्यसपछि चाहिँ नि 8 महिनासम्म पनि उसको ग्ल्यान्ड त हुन्छ तर उसले मामुको लिइरहेको हुन्छ कि।
हजुर ए ओके।
सो तपाईँकोमा not only हजुरको लागि रिप्लेस गर्नु पऱ्यो, अब बेबीको भाग पनि हाल्नु पऱ्यो कि।
हजुर
सो एक्चुली हर्मोनको डोज बढाउनु पर्छ र टिएसएच टार्गेट अराउन्ड 1 गर्नुपर्छ।
हजुर हजुर ए भनेको मतलब उहाँले औषधि स्टप चाहिँ गर्नु भएन है, किनकि प्रायः मान्छेहरू अब प्रेग्नेन्ट गर्भवती भइसके पछाडि यो औषधि सेवन गर्नु हुँदैन, त्यो औषधि खानु हुँदैन, उहाँहरूलाई थोरै जानकारी हुन्छ र बढी गुगल हुन्छ होइन, डक्टर कहाँ जानुभन्दा होइन।
गर्न एकदमै हुँदैन,
त्यो अवस्थामा चाहिँ मैले उहाँहरूलाई त्यही हजुरलाई सोध्नुको कारण पनि त्यही हो, उहाँ जुन प्रश्न थियो मलाई पनि राम्रो लाग्यो होइन, त्यो उहाँले अब कन्टिन्यू गर्ने कि नगर्ने भनेर हजुरले भनेअनुसार चाहिँ है।
एकदमै हजुर, हो हो हजुर, किनभने यो औषधि होइन, यो हजुरमा शरीरमा नभएको हर्मोनको पूर्ति हो।
हजुर
सो तपाईँले औषधि भनेर सोच्नै भएन कि,
हजुर, आफूलाई थाइरोइड रोग छ भन्दैमा आत्तिनु चाहिँ भएन, डक्टरलाई भेट्नु पऱ्यो, यसको उपचार एकदमै सहज छ, नियमित रूपमा औषधि सेवन गर्नु पऱ्यो।
भएन, एकदमै इजी छ पर्यो।
नियमित रूपमा औषधि सेवन नगर्नाले, डक्टरलाई फलोअपमा नजानाले त्यस्तो केही भविष्यमा अथवा केही नराम्रो?
ए सो एउटा तपाईँको हुनसक्ने भनेको एकदम एक्सट्रिम केसेसमा is coma. If you don't take medicine एकदमै लामो समयमा तपाईँ कोमामा जान सक्छ।
हजुर हजुर
अरू कुरा भनेको तपाईँको थाइरोइड कन्ट्रोलमा छैन भने अलिकति हजुरको कोलेस्ट्रोलहरू बढ्न सक्छ र धेरै छिटो आउने प्रब्लम्स भनेको डिप्रेसन हो।
हजुर,
You can get depression.
depression. A
So I
भन्नुको मतलब थाइरोइड रोग भएको मान्छेहरू डिप्रेसनमा जाने चान्स पनि हुन्छ
केही गरी उसलाई हर्मोन उसले आफ्नो औषधि खाएन भने
खाएन भने।
डाक्टर साहब, अब एकदमै राम्रो कुराकानी भयो आज हाम्रो यो थाइरोइडको बारेमा। अन्त्यमा चाहिँ यो थाइरोइड रोग भएको, म थाइरोइड चाहिँ भन्दिनँ है, सबैलाई थाइरोइड छ होइन, मेरो पनि थाइरोइड छ यहाँ होइन, हाम्रो डाक्टर साहब पनि छ होइन। अनि अन्त्यमा चाहिँ थाइरोइड रोग भएको जुन औषधि सेवन गरिराख्नु भएको छ उहाँहरूलाई के टिप्स अथवा के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, सो मेरो सल्लाह चाहिँ के छ भने थाइरोइड रोग भनेको हजुरको प्रब्लम हो, औषधि प्रब्लम होइन। यहाँ हामीले जहिले पनि औषधिलाई दुश्मन लिन्छ, मलाई औषधि खान मन लाग्दैन भन्छ, बट हजुरको त्यो सल्युसन हो, हजुरको साथी हो।
ओके।
आई थिङ्क टाइममा औषधि खाने र डक्टरहरूको सल्लाह मान्ने र धेरै जस्तो जुन सोसियली हाम्रो यो ट्याबुहरू चलिरहेको छ, जुन कुराहरू चलिरहेको छ, मिथहरू, तिनीहरूलाई चाहिँ अब डिमिथ गर्नु पर्यो।
हजुर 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 मिथ्सहरू एउटा। हजुर, जस्तो के के मिथहरू छ डाक्टर साहब यसमा अलिकति यसो भन्नु मिल्छ कि?
I think most common चल्ने भनेको त्यही नै हो कि बेबी पाउन सक्दैन।
हजुर, ओके।
I think त्यो एउटा छ।
अनि खुट्टामा थाइरोइड हुन्छ भनेर त्यो पनि हो क्या?
र गाजर यो के खाएर थाइरोइड हुन्छ भन्ने कुरा चाहिँ नि I think त्यो चाहिँ नि हाइपोथाइरोइडिजममा होइन भन्नु पऱ्यो।
हजुर हजुर
तर मोस्ट इम्पोर्टेन्ट चाहिँ नि औषधि खानु पऱ्यो, स्पेसली प्रेग्नेन्सीमा औषधि बढाएर खानु पऱ्यो।
हजुर। यो चाहिँ हजुर एउटा अर्को प्रश्न यहाँ हजुरलाई रोकेँ, कतिसम्मको यो ट्रु हो, सत्य हो भन्दाखेरि म खाना चाहिँ खाँदै खाँदिनँ, पहिला म 40 केजीको थिएँ, अहिले म 80 केजीको भइसकेँ खाना नखाइकन होइन, अथवा उहाँलाई खाना त नखाएर मान्छे कसरी बाँच्न सक्छ, तर पनि थोरै खानुहुन्छ होला होइन, तर कम्पेरिटिभली होइन तुलनात्मक रूपमा चाहिँ खाना थोरै खाएर पनि एक्सर्साइज गर्दा गर्दा पनि मोटाइराख्नु भएको छ भने यो सबै लक्षणहरू हाम्रो थाइरोइडकै हो कि के हो?
राइट डोजमा थाइरोइडको औषधि खाइरहेछ भने त actually it helps to lose weight, किनभने मैले भने नि त्यसले त it moves engine.
हजुर, किन औषधि सेवन गरेको यत्रो वर्ष भइसक्यो, अझ पनि वेट झन् झन् बढ्दै गइरहेछ भन्नुको अर्थ?
त्यसको एउटै मैले आन्सर दिन्छु, त्यस्तो भएको भए त थाइरोइड नभएको सबै मान्छेहरू दुब्लो हुनुपर्ने, थाइरोइडको डिजिज नभएको होइन।
हजुर है
तर we do C सोसाइटीमा I think that हाम्रो खानाको पोर्सन चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ।
हजुर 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 हजुर
युजली हामीले एडभोकेट गर्ने भनेको हजुरले एक कचौरा भुजा खाछ भने त्यति नै साग र त्यति नै तरकारी र त्यति नै दाल खानु पर्यो।
हजुर
So that rice has to be 1/4 of your food है।
हजुर हजुर ओके हजुर
र के गरी हजुरले केही खाइराखेको छैन र जति खाइराखेको छ त्यतिमा हजुरको वेट बढ्यो भने then you should eat half of that.
हजुर Okay
अथवा like somebody taught me to say कि हाफ अफ नथिङ, मैले केही खाँदैन भने त्यो केही नखाएको आधी खानुहोस्।
ओके। भन्नुभयो लास्टमा हजुरले यो के अब उहाँहरूलाई
डायट र एक्सर्साइज is essential होइन।
हजुर, डाइट चाहिँ एउटा
हजुरले हेल्दी खाने, गुलियो चिल्लो मैदाहरू अभोइड गर्ने, त्यो सबैको लागि हो, हजुरको लागि, मेरो लागि, फर एभ्री वान होइन।
हेल्दी खाना खानु पऱ्यो। हजुर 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 ओके हजुर हजुर
प्रोसेस्ड फुडहरू खानु हुँदैन। आजकल थाइरोइड भन्दा पनि सुगर र प्रेसरको महामारी छ, जसले गर्दा चाहिँ हाम्रो राम्रो एजमा भनौँ न आफ्टर 40 जुन प्रोडक्टिभ एजहरूमा चाहिँ नि मान्छेहरूको हेल्थहरू गएर हाम्रो फाइनेन्सियल क्रन्चहरू भइरहेछ।
हजुर हजुर
त्यसैले गर्दा चाहिँ नि यो गुलियो चिल्लो मैदाहरू नखाने।
हजुर
थाइरोइड चाहिँ नि एउटा हाइपोथाइरोइडिजम ठुलो प्रब्लम होइन, त्यसलाई सिम्पली लिने, एउटा हर्मोनको कमी जस्तो गरेर लिने, अनि जुन चाहिँ तपाईँले रिप्लेस गर्न सकिनुहुन्छ, पूर्ति गर्न सकिन्छ, त्यसलाई
हजुर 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 हजुर। खुसी हुने बाटो रहेछ। थाइरोइड मलाई पनि छ, हजुरलाई पनि छ, सबैलाई थाइरोइड चाहिँ छ भनेर थाइरोइडको रोग छ भने नियमित औषधि सेवन चाहिँ गर्नु पर्यो होइन, बेला बेलामा डक्टरको सुझाव अनुसारले टेस्ट पनि गरिराख्नु पऱ्यो र औषधि नियमित रूपमा लिनु पऱ्यो।
गर्नु पर्यो हाइपोथाइरोइड। हजुर,
त्यस्तो खानाहरू केही बार्नु पर्दैन होइन, त्यस्तो मैले है हाइपोथाइरोइडिजमको लागि पर्टिकुलरली।
पर्दैन थाइरोइडको लागि पर्टिकुलरली। हजुर,
डाक्टर साहब हजुर निकै व्यस्त हुनुहुन्थ्यो होइन, व्यस्त हुँदा हुँदा पनि यहाँ आउनुभएकोमा म र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, एउटा मानिस जीवनभर आफ्नो स्वास्थ्यको वास्ता नगरी पैसा कमाउँछ। जब ऊ बिरामी हुन्छ, जब ऊ अस्वस्थ हुन्छ, जीवनभर कमाएको पैसा ऊ फेरि खर्च गर्छ स्वस्थ हुनको लागि। समयमै बुद्धि पुर्याउनु नै बुद्धिमानी हुन्छ। दर्शकवृन्द, हेल्थ एन्ड सिकनेस डाक्टर कर्टको हामी अन्त्यमा आइसकेका छौँ र अर्को हप्ता अर्को डाक्टर उपस्थित गराई यो कार्यक्रम सञ्चालन गर्ने बाचा गर्दै हजुरहरूको माझमा बिदा माग्न चाहन्छु। Eat healthy, stay healthy. See you next week.